अक्षर चिनाउने म, आँखा देखाउने म, सबैलाई माया गर्न, प्रेम गर्न र सहयोग गर्न सिकाउने म, मेरो लागि चेलाले नै कानून उल्टो लेखेर त होला, कानून लेख्ने बेला आफ्नै चेलाले गुरु नचिनेर त होला, देशले पनि भन्छ शिक्षक तिमी को हौ। डटपेनले सुरुवालमा इजार छिराएको बिर्स्यौ, रस्सु दीर्घ बिर्सिँदा भात खाने हात र नखाने हात भनी भनी घोकाएको बिर्स्यौ, आफ्नै चेलाले गुरु बिर्सिएर त होला, देशले पनि भन्छ शिक्षक तिमी को हौ। थोरै पढ्यौ ठूलै नेता भयो, धेरै पढ्यौ सचिव भयो, ठूलै मान्छे भयो, जति पढ्यौ मैले नै पढाए, जति लेख्यौ मैले नै लेखाए, जब मेरो लागि कानून लेख्नु पर्ने भयो, अंश दिनु परे झैं किन गर्छौ? तिमीले नै नचिनेसी देशले के चिन्छ? त्यसैले त देशले भन्छ शिक्षक तिमी को हौ। नागरिकतामा तिम्रो सही हुँदा खुसीले गदगद हुने म, तिमी फेल हुँदा कसैले नदेख्ने गरी घुक्क घुक्क रुने म, तिमी डाक्टर, तिमी इन्जिनियर, तिमी वकिल, मन्त्री, सचिव भएको देखेर सुनेर मक्ख पर्ने म, अनि देशले भन्छ शिक्षक तिमी को हौ।
बधाई छ म्याडम, गुरु म्याडम, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँले एकदमै निकै भावुक रचना रच्नुभएको छ। तपाईँले एउटा सन्देशमूलक रचना रच्नुभएको छ। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवादका साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अहिले जुन भइरहेको छ ठिक्कै त्यस्तै सान्दर्भिक कविता तपाईँले लेख्नुभएको छ, अरूलाई सन्देश दिन खोज्नु भएको छ। कृपया म्याडमको कविता सुनेर सबैले मनन गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। यो एकदमै भावुक छ, हो नि, साँच्चीकै हो। अहिले पढाएको गुरुलाई चेलाहरूले बिर्सिरहेका छन्। अलिकति पढी लेखेर अलिक ठुलो मान्छे बन्यो भने यो हाम्रो देशमा त आफ्नै आमा बाबुलाई बिर्सिन पनि बेर लाउँदैनन् जस्तो मलाई लाग्छ। कतिपय, सबैलाई त त्यसरी भन्न सक्दैन, कतिपय मान्छेहरू त्यस्तै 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 देखिराखेका छन्। त्यसैले म भन्न चाहन्छु म्याडम, तपाईँलाई सल्युट छ, धेरै धेरै धन्यवादका साथै बधाई पनि दिन चाहन्छु।